जय शम्भु। आज हामी ज्योतिषको मुख्य सूत्र योगकारक र मारक ग्रह कसरी चिन्ने भन्ने विषयमा कुरा गर्नेछौँ। यो भिडियोमा हामी सिंह लग्नमा कुन कुन योगकारक ग्रह हुन्छ र कुन कुन मारक ग्रह हुन्छ त्यसको उदाहरण लिनेछौँ। तपाईहरूको जन्म कुण्डलीको पहिलो घर अथवा यो ठाउँमा 5 लेखिएको छ भने तपाईहरूको सिंह लग्न हो। तपाईले कुनै पनि कुण्डली हेर्दै हुनुहुन्छ, त्यसको पहिलो घर अथवा यो ठाउँमा चाहिँ 5 लेखिएको छ भने यो सिंह लग्न हो। सिंह लग्नको स्वामी सूर्य ग्रह हुन्छ। सूर्य ग्रहलाई चाहिँ हामीले यसमा लग्नेश पनि भन्छौँ, किनभने त्यो चाहिँ लग्नको स्वामी हो र लग्नेश चाहिँ प्रत्येक कुण्डलीमा यो कारक हुन्छ, किनभने कुनै पनि लग्नेशले स्वयं आफूलाई हानि गराउन चाहँदैन। सिंह लग्नको दोस्रो कोठामा कन्या राशि हुन्छ अथवा यहाँ 6 लेखेको छ भने 6 नम्बरको राशि कन्या हो, त्यो भएर यो चाहिँ दोस्रो कोठा हो, यो पहिलो कोठा, यो दोस्रो कोठा। कन्याको स्वामी बुध ग्रह हुन्छ। बुधले चाहिँ दुईटा कोठाको स्वामित्व लिन्छ। दोस्रो भाव बोली र धन सम्पत्तिको भाग भए पनि यो चाहिँ हामीले मारक भाव पनि भन्छौँ दोस्रो भावलाई। त्यसै गरी सूर्य लग्नमा 11औं नम्बरको कोठा चाहिँ मिथुन राशिलाई प्राप्त भएको छ। मिथुनको पनि स्वामी बुध हो र यो दुईटा ग्रहको स्वामी बुध भएको हुनाले अब बुध यो चाहिँ आम्दानीको भाग हो हैन, अब यो धन सम्पत्तिको भाव हो, तर यो भावलाई पनि हामीले सबभन्दा शुभ चाहिँ मान्दैनौँ। त्यो भएको कारणले गर्दा यसमा चाहिँ बुधको कस्तो फल आउँछ भन्दाखेरि कुन स्थितिमा बुध बसेको छ त्यो अनुसार हामीले बुधको फलादेश गर्नुपर्ने हुन्छ। यदि बुध चाहिँ यो दुईटा भावमै बस्यो भने त्यो चाहिँ शुभ हुन्छ, त्यसले चाहिँ राम्रो फल दिने अथवा यो कारक हुन्छ। र यसै गरी बुध चाहिँ यो केन्द्रभित्र बस्यो अथवा त्रिकोणमा गएर बस्यो भने पनि हामीले यो कारक मान्छौँ। यसको 6, 8, 12 मा गएर बस्यो भने मारक हुन्छ। त्यो भएर हामीले सिंह लग्नमा चाहिँ बुधलाई मिश्रित फल दिने ग्रह भन्छौँ। अब धेरै अवस्थामा चाहिँ यो कारक हुन पनि सक्छ, तर कतिपय अवस्थामा मारक हुन्छ। यसमा चाहिँ के रिलेसन पनि हुन्छ भने बुधले चाहिँ सूर्यलाई आफ्नो मित्र मान्छ, तर सूर्यले चाहिँ बुधलाई समग्रहको स्थितिमा राख्छ। त्यो भएर हामीले यसलाई मिश्रित फल दिने भन्न सक्छौँ। सिंह लग्नमा तेस्रो कोठा चाहिँ तुला राशिलाई प्राप्त भएको छ। तुलाको स्वामी शुक्र हो। शुक्रलाई चाहिँ प्रत्येक कुण्डलीमा दुईटा घर प्राप्त भएको हुन्छ। अब अर्को भनेको शुक्रको वृष राशिको पनि स्वामी शुक्र हो। वृष राशि चाहिँ कुण्डलीको दशौं घरमा छ। यहाँनिर दशौं घरलाई शुभ घर भनिए पनि तेस्रो घरलाई चाहिँ हामीले परिश्रमको फल घर अथवा मेहनतको घर भन्छौँ। अहिलेको जमानामा कोही पनि मान्छे धेरै मेहनत परिश्रम गर्न चाहने अथवा मेरो मेहनत परिश्रमलाई राम्रो भन्ने स्थिति छैन। त्यो भएको कारणले गर्दा यसमा चाहिँ हामीले शुक्रलाई मारक ग्रह भन्छौँ। शुक्रलाई मारक ग्रह भन्नुको अर्को कारण चाहिँ के हो भने शुक्र र सूर्यको रिलेसन पनि राम्रो हुँदैन। सूर्यले चाहिँ शुक्रलाई आफ्नो शत्रु मान्छ भने शुक्रले पनि सूर्यलाई आफ्नो शत्रु मान्छ। यो एक आपसमा शत्रु ग्रह, एउटा शुभ घर प्राप्त भए पनि अर्को परिश्रमको घर प्राप्त भयो। त्यो भएर हामीले सिंह लग्नमा चाहिँ शुक्रलाई मारक ग्रह भन्छौँ अथवा अशुभ फल दिने ग्रह भन्छौँ। त्यसै गरी सिंह लग्नको चौथो घरमा चाहिँ वृश्चिक राशि बसेको छ। 8 नम्बरको वृश्चिक राशि हो। अब वृश्चिकको स्वामी मङ्गल, मङ्गललाई पनि दुईटा घर प्राप्त भएको हुन्छ। यो कुण्डलीको 9 नम्बरको कोठामा चाहिँ मेष राशि बसेको छ। अब मेषको पनि स्वामी चाहिँ मङ्गल हो। अब मङ्गललाई चाहिँ एउटा त्रिकोणको भाव, एउटा केन्द्रको भाव, दुईटै शुभ घर प्राप्त गरेको छ। मङ्गल र सूर्यको चाहिँ धेरै गुणहरू पनि मिल्छ, एक आपसमा अभिन्न मित्र पनि हुन् र यसलाई चाहिँ दुईटा शुभ घर पनि प्राप्त भएको छ। त्यही भएर हामीले यो सिंह लग्नमा चाहिँ मङ्गललाई सबभन्दा मुख्य योगकारक ग्रह मान्छौँ र त्यसमा मङ्गल र सूर्यको चाहिँ केही गरी एकै ठाउँमा बसेको छ अथवा शुभ ठाउँमा बसेको छ अथवा एक आपसमा घर चेन्ज गरेर बसेको छ, यस्तो स्थितिमा चाहिँ विशेष योगकारक हुने गर्छ। सिंह लग्नमा मङ्गल राशिलाई चाहिँ मुख्य योगकारक ग्रह भन्छौँ। सिंह लग्नको पाँचौँ नम्बरको घरमा चाहिँ धनु राशि बसेको छ। धनुको स्वामी गुरु भन्छौँ र एक आपसमा मित्र ग्रह हुने गर्छन्। त्यो भएर चाहिँ हामीले यसलाई योगकारक भन्छौँ। बृहस्पति पनि योगकारक हुन्छ। अब बृहस्पति चाहिँ यदि यो कुण्डलीको राम्रो ठाउँमा, अब तपाईँको 6, 8, 12 भन्दा बाहेक अरू ठाउँमा बस्यो भने धेरै जस्तो ठाउँमा राम्रो नै फल दिने हुन्छ। निचमा गएर बस्नु भएन र 6, 8, 12 मा बस्नु भएन र यसले चाहिँ सन्तानसँग शिक्षासँग सम्बन्धित राम्रो फलहरू दिन्छ। सिंह लग्नको कुण्डलीमा छैठौँ नम्बरमा चाहिँ मकर राशि बसेको छ। मकरको स्वामी शनि हुन्छ अनि शनिले पनि दुईटा घर प्राप्त गरेको हुन्छ। जस्तै अर्को चाहिँ कुम्भको पनि शनि स्वामी हो। कुम्भ चाहिँ यहाँनिर सातौं भागमा बसेको छ, यसको पनि स्वामी शनिदेव हो। अब तपाईले हेर्नुहुन्छ भने यो एउटा 6 नम्बरको कोठा जुन चाहिँ एकदमै अशुभ हो, जुन चाहिँ ऋणको भाग, शत्रुको भाग, रोगको भाग हो भने अर्को चाहिँ साझेदारीको भाग हैन, प्रेमको भाग, श्रीमान श्रीमतीको भाग, र यो दुईटा भागमा बसेको हुनाले हामीले खास गरी फेरि शनि र सूर्य पनि एक आपसमा परम शत्रु हो। त्यो भएको कारणले गर्दा हामीले यसमा चाहिँ शनिलाई मारक, मुख्य मारक ग्रह भन्छौँ, किनभने 7 नम्बरको मारक भाव पनि हो, यहाँ मारक भाव पनि प्राप्त भएको छ। त्यो भएर हामीले सिंह लग्नमा चाहिँ शनिलाई मुख्य मारक ग्रह भन्छौँ। यसले चाहिँ एकदमै अशुभ फल दिने हुन्छ कुण्डलीको जुनसुकै भागमा गए पनि। अब यो कुण्डलीमा चाहिँ शनि जहाँनिर बस्छ, मैले यहाँ राशि लेखेको चाहिँ त्यो ग्रहको स्वामी भएर लेखेको, यहाँ शनि यहाँ बसेको हुन्छ भनेर होइन। शनि चाहिँ जुन ठाउँमा बस्छ त्यो ठाउँमा अशुभ फल दिन्छ। जस्तै यहाँबाट शनि चाहिँ लग्नमा गएर बस्यो भने होइन, अब स्वयं व्यक्तिको स्वभावहरू त्यति राम्रो हुँदैन, अथवा तपाईँको यहाँबाट कर्मको स्थानमा गएर बस्यो भने मान्छेले जागिर अथवा व्यापार अथवा आफ्नो मेन कर्म छ त्यसमा राम्रो फल प्राप्त गर्न सक्दैन। भाग्यको स्थानमा बस्यो भने त्यो मान्छेको भाग्य राम्रो हुँदैन। त्यो भएर यो कुण्डलीमा शनि मुख्य मारक ग्रह हो। यो जहाँ बस्छ त्यो भागलाई नराम्रो फल दिन्छ र त्यसको दृष्टि परेको भागमा पनि नराम्रो फलै दिन्छ शनिले। सिंह लग्नको कुण्डलीको आठौँ घरमा चाहिँ मीन राशि बसेको छ, यसको स्वामी बृहस्पति हो। बृहस्पति अर्को पाँचौँ घरको पनि स्वामी हो। पाँचौँ शुभ भाव भए पनि यो अशुभ भाव र बृहस्पति यहीँ बसेको खण्डमा चाहिँ यसले अशुभ फल दिन्छ। तर तपाईँको यो अर्को त्रिकोणको पनि स्वामी भएको र सूर्यसँग मित्र भएको कारणले गर्दा बृहस्पति यो ठाउँभन्दा बाहेक, यो तिनवटा अशुभ घरभन्दा बाहेक अन्त बस्दा चाहिँ सिंह लग्नमा बृहस्पतिले राम्रै फल दिन्छ, तर यहीँ बस्यो भने चाहिँ नराम्रो फल पनि दिन्छ। सिंह लग्नको नौ घरमा मेष राशि बसेको छ, मेषको स्वामी मङ्गल हो। अब यो चाहिँ एकदम त्रिकोणको भाग र अर्को वृश्चिक राशि चाहिँ तेस्रो घरमा बसेको छ, केन्द्रको भागमा, दुईटै मङ्गललाई शुभ भाव प्राप्त भयो। सिंह लग्नमा चाहिँ मङ्गल मुख्य योग कारक हुन्छ। यसको मुख्य मारक ग्रह शनि भयो। सिंह लग्नको मुख्य योग कारक मङ्गल हुन्छ र अर्को सूर्य पनि एकदमै शुभ ग्रह हुन्छ। हामीले अशुभ ग्रहमा शुक्र अशुभ ग्रह मान्यौँ, बुध समग्रह हुन्छ। सिंह लग्नको दशौं घरमा चाहिँ वृष राशि बसेको छ, वृषको स्वामी शुक्र, शुक्रलाई अर्को तेस्रो नम्बरको घर प्राप्त भएको छ जुन चाहिँ पराक्रमको मेहनतको घर हो। अब तपाईले यो कुण्डलीमा चाहिँ शुक्र कहाँ बसेको छ खास गरी ध्यान दिएर हेर्नुपर्छ। यो कुण्डलीको धेरै जस्तो ठाउँमा शुक्र अशुभ फल दिन्छ। सिंह लग्नको कुण्डलीको 11औं घर अथवा आम्दानीको भागमा चाहिँ मिथुन राशि बसेको छ, मिथुनको स्वामी बुध हो। बुधलाई अर्को चाहिँ दोस्रो नम्बरको घर प्राप्त भएको छ र यो दुईटै त्यति शुभ घर होइन र दोस्रो नम्बरको घर चाहिँ हामीले मारक पनि भन्छौँ। त्यो कारणले गर्दा हुन दोस्रो नम्बर सम्पत्तिको घर पनि हो, आम्दानीको घर पनि हो। यदि यो दुईटा घरमध्ये कुनै घरमा बसेको छ अथवा उच्च भएर बसेको छ अथवा त्रिकोणमा बसेको छ भने राम्रो फल प्राप्त हुन्छ, तर अशुभ भावमा गएर बस्यो भने अशुभ फल पनि प्राप्त हुन्छ। त्यो भएर हामीले यसलाई चाहिँ मिश्रित फल दिने ग्रह भन्छौँ। मैले यहाँ जुनमा टिक लगाएको छु, ठिक लगाएको छु, त्यो चाहिँ शुभ फल दिने भयो होइन, यो बराबर गरेको चाहिँ मिश्रित फल दिने भयो भने काटेको चाहिँ अशुभ फल दिने ग्रहहरू भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। सिंह लग्नमा 12औं नम्बरको घरमा चाहिँ कर्कट राशि बसेको छ, कर्कटको स्वामी चन्द्रमा हो। अब 12औं नम्बरको घर चाहिँ खर्चको घर हो हैन, यो चाहिँ हामीले अशुभ घर खास गरी 6, 8 र 12 सबभन्दा अशुभ घरहरूमध्ये गनिन्छ। त्यो भएर चन्द्रमा र सूर्य एक आपसमा मित्र भए पनि यसलाई अशुभ घर मात्र प्राप्त भयो। चन्द्रमाले यहाँ बसेर अलिकति खर्च बिगार्ने हैन र जातकलाई चाहिँ अलिकति विदेशतिर परदेशतिर लगाउने अथवा घरबाट बाहिर, परदेशमै लान नसक्ने घरबाट बाहिर लगाउने, त्यो भएको कारणले गर्दा यसलाई चाहिँ हामीले विभिन्न ठाउँमा बस्यो भने शुभ फल दिने पनि हुनसक्छ अथवा यसको स्थान हेरेर हामीले फैसला गर्नुपर्ने हुन्छ। यसलाई हामीले मिश्रित फल दिने भनेर मान्दछौँ। सिंह लग्नको जन्म कुण्डलीमा सबभन्दा शुभ अथवा यो कारक ग्रह भनेको मङ्गल, सूर्य अनि बृहस्पति हुने भयो भने सिंह लग्नको कुण्डलीमा मारक ग्रहहरूमा सबभन्दा अशुभ शनि, त्यसपछि शुक्रलाई लिन्छौँ। बुध र चन्द्रमाले सिंह लग्नको कुण्डलीमा आफू बसेको स्थान अनुसार मिश्रित फल दिने गर्दछन्। राम्रो स्थानमा छन् भने शुभ फल पनि दिन्छन् केही, र कमजोर स्थानमा नराम्रो स्थानमा बसेमा नराम्रो फल पनि दिने गर्दछन्। त्यो भएर सिंह लग्नको कुण्डलीमा हामीले बुध र शुक्रलाई मिश्रित फल दिने ग्रह भनेर मान्दछौँ। भिडियो उपयोगी लाग्यो र अरू पनि यस्तै कुराहरू सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि तपाईले अर्कोचोटि भिडियो हेर्ने बेला च्यानल काहीँ नहराओस्। यो भिडियोमा लाइक र कमेन्ट गरेर मलाई हौसला प्रदान गर्न सक्नुहुन्छ। केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समै दिनुहोला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु।
तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैमा बनिरहोस्। जाने बेला कमेन्टमा बम बम भोले भनेर जानुहोला। सबैलाई भगवान पशुपतिनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।